दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। गवर्नर नियुक्तिमा सत्तारूढ दलमा षड्यन्त्रको गन्ध, जसले गठबन्धनलाई समेत गर्यो असर। रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउन फेरि अर्को अदालतको आदेश। नीति तथा कार्यक्रम स्पष्ट नभएको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। अध्यादेशको विरोध भूमिहीनलाई जमिन नदिने षड्यन्त्र भएको महासचिव शङ्कर पोखरेलको भनाई। नारायणी नदीको भरतपुरतर्फ 20 किलोमिटर तटबन्ध बेमौसमी वर्षासँगै आएको बाढीले मकैबारी नष्ट। यस बारेमा पनि विशेष जानकारी आजको समाचारमा। घरायसी झगडामा पोखरामा एक दम्पतिको मृत्यु। कान्छी श्रीमतीको हत्यापछि जेठी श्रीमतीलाई गरेका थिए म्यासेज अनि गरे आफ्नो पनि आत्महत्या। प्रदीप नेपालको निधनले पीडाबोध भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गरियो अन्त्येष्टि। पूर्व मन्त्री प्रदीप नेपालको निधनले देशले वामपन्थी आन्दोलनका प्रखर नेता गुमाएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। गभर्नर नियुक्तिबारे देउवाले भने राष्ट्र ब्याङ्कभित्रै आएको समस्या हो, ओलीजीको कुनै पनि दोष छैन। स्रोत नखुलेको 17.5 लाख सहित दुईजना प्रहरीको फन्दामा। यसबारेमा पनि जानकारी। वर्दी तथा हतियार सहित आफ्नो फोटो भिडियो सामाजिक सञ्जालमा राख्ने 166 प्रहरी कारबाहीमा। नेपाली काङ्ग्रेसलाई बाइपास गरेर ओलीले किन भेटे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड? भाटभटनीबाट मदिरा र काजु पिस्ता चोरी गर्ने एकजना थप पक्राउ। यसबारेमा पनि विशेष जानकारी। मेरी बासेदेखिको दोस्ती टुट्यो, राजुले जुठे छाडेपछि बल्झी भए एक्लै। रवि लामिछाने बालेन शाहबारे ठुलो खबर। अमेरिकाले थप 7 नेपालीलाई गर्यो देशबाट निष्कासन। नेता नेपाललाई कसरी सम्झन्छन् केपी ओली, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र दुर्गा प्रसाई र रविन्द्र मिश्र छुट्ने प्रक्रिया के छ? मध्यरातमा पाकिस्तानी स्थानमा भारतको आक्रमण, 3 जनाको मृत्यु। भारतले पाकिस्तानमाथिको आक्रमणबारे भन्यो एक नेपाली सहित 26 जनाको हत्याको जवाब हुने भयो महासंग्राम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। भारतीय सेनाले मध्यरातमा पाकिस्तानी क्षेत्रमा आक्रमण गरेको छ। Pakistani inter service public relation ISPA का निर्देशक अहमद सारिफ चौधरीलाई उद्धृत गर्दै डानले 3 जना पाकिस्तानी नागरिकको मृत्यु भइसकेको जनाएको छ। डानका अनुसार भारतले यो आक्रमणबाट हालसम्म 12 जना घाइते भएका छन्। भारतको यो आक्रमण सैन्य इलाकामा नभई अन्य बस्ती क्षेत्रमा भएको जनाइएको छ। यो आक्रमणसँगै पाकिस्तानले आफ्नो हवाई क्षेत्र समेत बन्द गरेको छ। भारतको कश्मीर पहलगाममा पर्यटनमाथि भएको आतंककारी हमलाको बदलामा भारतले पाकिस्तानीमाथि जवाब कारवाही गरेको हो। भारतले उक्त आक्रमणमा पाकिस्तान जिम्मेवार भएको आरोप लगाउँदै आएको छ। उक्त आतंककारी हमलामा एक नेपाली सहित कुल 26 जनाको मृत्यु भएको थियो। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको भागबण्डा मिलिसकेको खुलासा गरेका छन्। नेपाली काङ्ग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा हिजो मंगलबार पार्टीका केन्द्रीय कार्यालय सानेपामा भएको कार्यक्रममा बोल्दै गभर्नर काङ्ग्रेसले पाउने बताएका हुन्। गभर्नरबारे गठबन्धनमा कुनै समस्या नरहेको बताउँदै देउवाले भने राष्ट्र ब्याङ्कको गभर्नरबारे ओलीजीले ल्याएको समस्या होइन, राष्ट्र ब्याङ्कभित्रै आएको समस्या हो। उहाँ काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ प्रधानमन्त्री ओलीका कारण नभएको उनले स्पष्ट पारेका छन्। गभर्नर बन्ने दौडमा रहेका राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले पदबाट राजीनामा दिएका छन्। उनको राजीनामा काबु गभर्नर नीलम ढुङ्गानाले स्वीकृति गरिदिएकै छैनन्, जसले गर्दा गभर्नर नियुक्तिमा ढिलाइ भएको देउवाले संकेत गरेका छन्। गभर्नर बन्नका लागि भट्टले नेपाली काङ्ग्रेसबाट लबिङ गरिरहेको चर्चा छ। उनको राजीनामा स्वीकृति नगरेकै कामु गभर्नर ढुङ्गाना पनि गभर्नरको रेसमा रहेको चर्चा चलेको छ। गएको चैत्र 24 गतेदेखि नेपाल राष्ट्र ब्याङ्क गभर्नर विहीन छ। कामुको भरमा राष्ट्र ब्याङ्कको कामकाज चलिरहेको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। पोखरामा कान्छी श्रीमतीको हत्या गरेपछि श्रीमानले पनि आत्महत्या गरेका छन्। पोखरा महानगरपालिका 17 बिरुटा बस्ने 57 वर्षीय ऋषिराम बरालले श्रीमती देवीमाया पराजुलीको हत्या गरेर आफूले पनि आत्महत्या गरेका हुन्। घटना सोमबार दिउँसो करिब 12 बजेको हो। घटनास्थलमा रासायनिक विषादी मेटासेट पनि भेटिएको प्रहरीले जनाएको छ।
बरालकै कान्छी श्रीमती देवी मायाले बिरौटा नहर चोकमा फेन्सी पसल सञ्चालन गर्दै आएकी थिइन्। पछिल्लो समय श्रीमान श्रीमती बीच घरायसी विवाद हुने गरेको थियो। सोही विवाद बढ्दै जाँदा हत्यासम्म पुगेको हो। घरायसी झगडामा हत्या गरेको प्रहरीको अनुमान रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी तथा प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर हत्या गरेको प्रारम्भिक अनुमान गरिएको छ। देवी मायाको घाँटीमा र अनुहारमा चोट लागेको छ। उनीहरूको शव अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। श्रीमान श्रीमतीको घाँटीमा चोट छ। उनीहरूको घरायसी विवाद देखिएको छ। श्रीमानले पनि आज बिहान मृत्यु, श्रीमानको पनि हिजो बिहान मृत्यु भयो। डेथ भएको कान्छी श्रीमती हो। डीएसपी बस्नेतले भने हामीले घटनास्थलमा मेटासिटको खाली बोतल समेत फेला पारेका छौँ। मेटासिट खाएको हो वा होइन त्यो पोस्टमार्टम रिपोर्टपछि थाहा मात्रै लाग्नेछ। ऋषिले आत्महत्या गर्नु अघि जेठी श्रीमतीलाई म्यासेज पठाएका थिए। उक्त म्यासेजपछि जेठी श्रीमतीले घरमा आफन्त पठाउँदा दुवैजना घाइते भेटिएका थिए। त्यसपछि उनीहरूले स्थानीय प्रहरीलाई खबर गरेका थिए। श्रीमतीको सोमबार नै मृत्यु भएको थियो भने श्रीमान ऋषिरामको मंगलबार बिहान करिब 7 बजे मृत्यु भएको हो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रवक्ता बस्नेतले जानकारी दिएका छन्। 3 वर्ष अघिदेखि ऋषिराम जेठी श्रीमतीलाई छाडेर देवी मायासँग बस्दै आएका थिए र घरायसी विवाद हुँदा दुवैजनाले ज्यान गुमाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजवादी आन्दोलनमा गएर ज्यान गुमाउनेहरूलाई शहीद घोषणा नगरिने बताएका छन्। हिजो मंगलबार नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो टिप्पणी गरेका हुन्। 15 गतेको घटनामा सबिन महर्जन प्रतिवादी आन्दोलनमा सत्ता विकल्पको आन्दोलन हो नि त्यो, मन्त्री गुरुङले भने। उनीहरूले सके त्यो दिन अराजकता फैलाएर यस्तो भयावह अवस्था सिर्जना गर्थे कि काठमाडौँ राजावादीको हातमा गयो भनेर सिंहदरबार आत्मसमर्पण गर्नुपर्ने थियो। यो बहुदलीय व्यवस्था समाप्त पार्ने, यो गणतन्त्र समाप्त पार्ने। त्यस्तो आन्दोलनमा जाने धनी होस् कि गरिब, जुनसुकै वर्गको मान्छे भए पनि त्यसले गरेको राजनीतिक विचारको समर्थन गर्यो भन्ने कुरा आउने उनले बताएका छन्। उनले भने लोकतन्त्रको समर्थन गर्यो कि अधीनतावाद तन्त्रको? हामी जस्तै मान्छेहरू के भन्छन् फेरि लोकतन्त्र मासेर राजतन्त्र ल्याउँछु भनेर लागेको आन्दोलनकारी मर्यो, त्यसलाई चाहिँ शहीद गर्नु पर्यो रे। यो कुरा पनि लोकतन्त्रवादी र गणतन्त्रवादीबाट आएको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। यो कुरा लोकतन्त्रवादी र गणतन्त्रवादीले भनिदिएपछि राजनीतिको यो नौटंकी कहिले समाप्त हुन्छ भन्दै उनले प्रश्न उठाएका छन्। गणतन्त्रवादी भन्नेहरूले आफ्नै गाउँ, प्रदेश, जिल्ला वा निर्वाचन क्षेत्रको भएपछि यो कुरा प्रष्ट भन्नुपर्ने उनको भनाइ छ। राजवादी आन्दोलनमा जानेहरू चाहिँ राजवादी आन्दोलनमा मर्यो अनि लोकतन्त्रवादीले शहीद घोषणा गर्ने कुरा पनि हुन्छ, यस्तो पनि हुन्छ। 2046 सालको आन्दोलनमा 2046 सालको आन्दोलनमा 49 जना र 62-63 को आन्दोलनमा 18 जना मारिएकालाई पूर्व राजा ज्ञानेन्द्र शाहले शहीद घोषणा नगरेको पनि मन्त्री गुरुङले स्पष्ट पारेका छन्। पछि हाम्रो सरकार आएपछि हामीले घोषणा गर्नु पर्यो। सबिन महर्जनलाई शहीद घोषणा गर्न त राजा ज्ञानेन्द्रको शासन आएपछि मात्रै गर्ने हो। पत्रकार सुरेश रजकको भने बेग्लै कुरा रहेको उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाले थप 7 जना नेपालीलाई निष्कासन गरेको छ। गरिकालीन रूपमा अमेरिका बसिरहेका उनीहरूलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा गिरी, पाठक, डाङ्गी, पोखरेल र ओरिथरका 3 जना रहेका छन्। उनीहरूलाई यसै साता काठमाडौँ फर्काइएको स्रोतले जानकारी दिएको छ। उनीहरू सबैलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काइएको हो। निष्कासन पर्नेमा 4 जना अवैध रूपमा बसोबास गरिरहेका थिए। उनीहरूले नेपाली पासपोर्ट फ्याँकेर लुकीछिपी बस्दै आएका थिए। अमेरिकी अध्यागमनले उनीहरूलाई नेपाली दूतावासबाट ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्काएको थियो। ट्राभल डकुमेन्टबाट एकतर्फी मात्रै यात्रा गर्न सकिन्छ। त्यस्तै फर्काइएका मध्ये एकजनाले अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए भने दुवैजनाले अमेरिकी अध्यागमन कानुनको उल्लङ्घन गरेका थिए। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीति लागू भएपछि नेपालीहरू निष्कासनमा पर्ने क्रम धमाधम बढेको छ। स्रोतका अनुसार निष्कासनमा परेका नेपालीहरू प्रत्येक साता काठमाडौँ अवतरण गर्ने गरेका छन्। त्यसो त केही समय अघि अमेरिकाले चार्टर विमानबाट नै नेपालीहरूलाई काठमाडौँ ल्याएर छाडेको थियो। अवैध रूपमा अमेरिका प्रवेश गरी लुकीछिपी बस्ने ती नेपालीहरूलाई अमेरिकाले फर्काइदिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गभर्नरको पदावधि सकिएको एक महिना बितिसक्दा पनि सरकार गभर्नर नियुक्तिमा उदासीन देखिएको छ। गभर्नर नियुक्तिमा कायम मुकायम गभर्नर नीलम ढुङ्गाना तिमिल सेना बाधक देखिएकी छन्। यद्यपि यो नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीको कुटिल चाल रहेको बुझाइ काङ्ग्रेस नेतृत्वमा पर्न गएको छ। प्रधानमन्त्री ओलीको उम्मेद्वारका रूपमा रहेकी ढुङ्गानालाई गभर्नर बनाउने वा कामुलाई नै निरन्तरता दिने पक्षमा एमाले रहेको बुझिएको छ। सोही कारणले ढुङ्गानालाई निमित्त नबनाइकन कायम मुकायम दिएको र काङ्ग्रेसले सिफारिस गरेका गुणाकर भट्टको राजीनामा स्वीकृति गर्न नलगाएको आरोप लागिरहेको छ। काङ्ग्रेसले सोही बुझाइलाई थेग्न नसकेपछि काङ्ग्रेस सभापति देउवाले एमालेका कारण गभर्नर नियुक्ति नभएको भनाई नभएको भई राष्ट्र ब्याङ्कको भित्री कारण भएको समेत भनेर बचाउ गरेका छन्। भट्टको राजीनामा स्वीकृति नगरिकन गभर्नर नियुक्ति गरेको खण्डमा कानुनी अडचन आउने र नेकपा एमाले कोही कसैबाट मुद्दा दायर गर्ने रणनीति बुनेको बुझाइ काङ्ग्रेस वृत्तमा रहेको छ। सरकारले गभर्नर नियुक्तिलाई विवादित र मुद्दा हाल्न मिल्ने बनाउनका लागि गभर्नर नियुक्ति सिफारिस समितिमा पूर्व गभर्नर नराखिकन बहालवाला गभर्नर राखेको बताइएको छ। 11 चैत्रमा बनाइएको गभर्नर महाप्रसाद अधिकारीलाई समितिमा राखेको छ। सो बेलाकै समितिलाई निरन्तरता दिँदा उनी बहालवाला गभर्नर भएको देखिने हुन्छ। पूर्व गभर्नर विजयनाथ भट्टराईले सिफारिस समितिलाई पङ्गु बनाउन खोजेको भन्दै राजीनामा दिएपछि अधिकारीलाई समितिमा राखिएको हो। अहिले सत्तारूढ दल नेकपा एमाले गभर्नर नियुक्तिमा अलमलाउने र समय लम्ब्याउने चाल चलिरहेको छ। गभर्नर छनौट समितिमा निवर्तमान गभर्नर राखेर गरिएको सिफारिसले वैधानिकता नपाउने गरी मुद्दा मामिला गराउने योजना सरकारकै रहेको स्पष्ट देखिन पुगेको छ। विधि पद्धति र प्रक्रिया भन्दा स्वार्थ, राजनीतिक खिचातानी र पार्टीगत रूपमा नाफा नोक्सानको हिसाब सत्तारूढ दलहरूले खेलिरहेको देखिएको छ। नेकपा एमाले अख्तियार, निर्वाचन आयोग र गभर्नर पद नछाड्ने देखिएपछि काङ्ग्रेस सभापति देउवा पनि अर्को साल प्रधानमन्त्री पद पाइहाल्ने विश्वासका साथ अहिले भाँजो नहाल्ने मनस्थितिमा पुगेको बताइन्छ। कार्यकारी निर्देशकबाट भट्टले दिएको राजीनामा प्रधानमन्त्रीकै निर्देशनमा कामु गभर्नर ढुङ्गानाले स्वीकृति नगरेको काङ्ग्रेसले ठानेको छ। सत्ता गठबन्धन बचाउनका लागि डा भट्टलाई नियुक्ति गरे पनि न्यायालय मार्फत उनलाई अयोग्य घोषित गराउने प्रयत्न नेकपा एमाले गर्ने त्रास काङ्ग्रेसमा अझै ताजै छ। अदालतबाट परमादेश जारी गरी भट्टलाई अयोग्य बनाई सिफारिसमै परेका अर्कालाई गर्नु भनी परमादेश जारी हुने परिस्थिति बनाई कामु गभर्नर ढुङ्गानालाई गभर्नर बनाउने प्रपञ्चमा एमाले लागेको काङ्ग्रेसले स्पष्ट बुझेको छ। भट्टले 4 वैशाखमा दिएको राजीनामा कामु गभर्नर ढुङ्गानाले स्वीकृति नगरेको खण्डमा कामु गभर्नरको जिम्मेवारी डेपुटी गभर्नर बमबहादुर मिश्रलाई दिन सक्ने अवस्था रहे पनि सरकारको सोतर्फ सोच समेत बनाएको छैन। यसैले त अर्थमन्त्रीले औपचारिकता पूरा गर्नका लागि मात्र राजीनामा स्वीकृति गराउन निर्देशन दिएका थिए। अर्का डेपुटी गभर्नर मिश्रलाई कायम मुकायम मुकर्रर गरी केही मिनेटभित्रै राजीनामा स्वीकृति गराउने अधिकार अर्थमन्त्री समेत रहेको छ। गभर्नरका बलिया उम्मेद्वारका रूपमा रहेका डा रविन्द्र पाण्डेलाई उमेर हदका कारण गभर्नर बन्न कानुनी अडचन सिर्जना गरेको बुझाइ पनि काङ्ग्रेस विरुद्धको छ। पहिलो महिना गभर्नर बनाउने भनेर उचाल्दै आएका प्रधानमन्त्री ओलीले भट्टलाई गभर्नर बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहमति गरे पनि भित्री योजना भने अर्कै रहेको बुझाइ राजनीतिमा चर्चा चलेको छ। अधिकारी गत 23 चैत्रमा गभर्नरबाट अवकाश भएका थिए। त्यसपछि वरिष्ठ डेपुटी गभर्नर रहेकी ढुङ्गानालाई अर्थ मन्त्रालयले कायम मुकायम गभर्नर बनाएको थियो। त्यसपछिका घटनाक्रमले गभर्नर नियुक्तिमा उल्झन उत्पन्न हुँदै आइरहेको छ। राजनीतिक स्वार्थमा गभर्नर नियुक्ति प्रक्रियामा ढिलाइ हुँदा नेपाल राष्ट्र ब्याङ्क नेतृत्वविहीन बनेको एक महिना पुग्यो। एकातिर सरकारले गभर्नर नियुक्त हुनु एक महिना अघि नै नयाँ गभर्नर व्यवस्था गर्नुपर्ने नीति विपरीत काम गरेको छ भने अर्कातिर एक महिनासम्म राष्ट्र ब्याङ्कलाई नेतृत्वविहीन बनाएको छ। सरकारले राष्ट्र ब्याङ्कलाई अनिर्णयको बन्दी बनाएको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्क नेतृत्वविहीन बनेको एक महिना पुगेको छ। राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार गभर्नर नियुक्ति हुनुभन्दा एक महिना अघि नै नियुक्ति प्रक्रिया पूरा गरेर सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ने प्रावधान छ। तर पनि संसद 2/3 बहुमत रहेको वर्तमान सरकार गभर्नर नियुक्ति गर्न असफल देखिएको छ।
सोमबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य सांसदले गभर्नर नियुक्ति गर्न नसकेको भन्दै आलोचना गरेका थिए। रासोपा उपसभापति तथा अर्थविद डा स्वर्णिम वाग्लेले पनि बिचौलियाको आर्थिक लेनदेन नमिल्दा गभर्नर नियुक्ति नगरेको आरोप सदनमा लगाइसकेका छन्। अहिले काङ्ग्रेसका तर्फबाट भट्ट र ज्ञानेन्द्र ढुङ्गाना तथा नेकपा एमालेका तर्फबाट तिमसेना र अन्तिम विकल्पका रूपमा डा प्रकाश श्रेष्ठलाई गभर्नर बनाउन सकिने भन्दै छलफल चलिरहेको छ। वित्तीय क्षेत्रको स्थायित्व तथा मौद्रिक नीति निर्माण र कार्यान्वयन सम्बन्धमा सल्लाह दिन नेपाल राष्ट्र ब्याङ्क र गभर्नरको भूमिका हुन्छ। 15 जेठमा सरकारले ल्याउने आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि संवेदनशील पदलाई सत्तारूढ दुई दलले राजनीतिक दाउपेच नै बनाएका छन्। बजेट बनाउँदा गभर्नरको सहयोग लिइन्छ, मौद्रिक नीति बनाउँदा अर्थ मन्त्रालयको दिशा निर्देशन र परामर्श लिइन्छ। यस्तो संवेदनशील समयमा गभर्नर खाली राख्नु सरकारको गैर जिम्मेवारीपना देखिएको छ। गभर्नर नियुक्तिमा अल्मलिएपछि काङ्ग्रेस निकट नेपाल वित्तीय संस्था कर्मचारी संघले काम गभर्नर ढुङ्गानाको भूमिकामाथि प्रश्न उठाएको छ। संघले मंगलबार एक विज्ञप्ति मार्फत राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिएका भट्टको राजीनामा स्वीकृति नगरिएको प्रति आपत्ति समेत जनाएको छ। यो सबै ओलीको कुटिल चाल भएको आरोप लगाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता प्रदीप नेपालको निधनले नेपाली वामपन्थी आन्दोलनका प्रखर नेता तथा बौद्धिक व्यक्तित्व गुमाएको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत शोक वक्तव्य जारी गर्दै उनको निधनले मर्माहत बनाएको उल्लेख गरेका हुन्। नेपाली वामपन्थी आन्दोलनका प्रखर नेता तथा बौद्धिक व्यक्तित्व कमरेड प्रदीप नेपालको दुखद निधनले मर्माहत भएको छु। निरङ्कुशता विरुद्ध लोकतन्त्र, सामाजिक न्याय र परिवर्तनको यात्रामा उहाँको योगदान अविस्मरणीय रहनेछ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार तथा आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछु। दाहालले भने, नेपालको निधनसँगै नेपाली वाम आन्दोलनले एक इमान्दार, निष्ठावान र सिद्धान्तनिष्ठ नेता गुमाएको छ। लामो समयदेखि पार्किन्सन बिरामीबाट पीडित नेता नेपालको 71 वर्षको उमेरमा हिजो दिउँसो नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। नेता नेपालको पार्थिव शरीरलाई हिजो नै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। यसमा ओली, देउवा लगायतका नेताहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा कैफियत प्रतिवेदन मगाउने आदेश भएको छ। उच्च अदालत पाटन हेटौडाले सभापति रवि लामिछाने माथिको सङ्गठित अपराध तथा ठगीको मुद्दाको सुनाइ गर्दै कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। सभापति रवि लामिछानेले धरोटी बदर मागसहित दायर गरेको रिट माथि सुनाइ गर्दै उच्च अदालत पाटन हेटौडाका न्यायाधीश शान्ता सेढाईको एकल इजलासले निवेदनमा सो आदेश गरेको छ। नेपाल सरकारलाई विपक्षी बनाएर लामिछानेले दायर गरेको उक्त रिट उप न्यायाधीश सेढाईले उक्त आदेश दिएकी हुन्। न्यायाधीश सेढाईले चितवनको सहारा सहकारीको रकम हिनाबिना प्रकरणमा लामिछानेसँग 54 लाख रुपियाँ धरौटी गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउने आदेश गरेकी हुन्। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले लामिछानेसँग 14 लाख रुपियाँ धरौटी माग गरेको थियो। सो आदेश बदरको माग गर्दै लामिछानेले वैशाख 21मा उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपाईहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको 10 महिना बित्यो, जीबी राई कहिले पक्राउ पर्छन् र नेपाल ल्याइन्छ? सोमबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलले प्रश्न गरे। सहकारी ठगी प्रकरणका मुख्य नायक भनिएका जितनबाबु जीबी राईबारे कुनै समय जोडतालले संसदमा कुरा उठाउने नेपाली काङ्ग्रेस अहिले जीबीको विषयमा मौन बसेको छ। प्रमुख प्रतिपक्षी समेत रहेका बेला सहकारी ठगी प्रकरणलाई नै मुद्दा बनाउँदै संसदसम्म अवरोध गरेको पार्टीकै व्यक्ति अहिले गृह मन्त्रालय सम्हालिरहेका छन्। तर आफूले उठाएको मुद्दाका मुख्य नायक भनिएका जीबी राईलाई गृहमन्त्री रमेश लेखकले कानुनी दायरामा ल्याउन सकिरहेका छैनन्। लामो समयसम्म जीबी पक्राउ नपरेको कारणतर्फ इङ्गित गर्दै सांसद गणेश पराजुलले थपे 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्रै आफूले लिएकाले जीबी राईले तिर्छु भनेको सुनियो, बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन्? यो तथ्यको अनुसन्धान हुँदा सबै उदङ्गो हुने डरले गाँजेको कारणले जीबी राईलाई पक्राउ नगरिएको हो।
जनता हल्ला गर्दैछन् नि भन्दै उनले जीबी राई पक्राउ नपर्नुको आशंकासहित प्रश्न उठाएका छन्। हुन पनि अघिल्लो सरकारको पालामा जीबी राईबारे जोडतोडले विषय उठाउँदै किन पक्राउ नगरेको भन्दै संसदमा हंगामा मचाएको पार्टीले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। जिम्मेवारी सम्हालेको वर्षगाँठ पुग्न लाग्दा समेत जीबी राईको विषय भने जिउका त्यो छ। नेपाली काङ्ग्रेसको प्रमुख सचेतक रहन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्ध संसदमा निरन्तर आवाज उठाए। अझ लेखककै अगुवाईमा राजसभाका सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्ने भन्दै संसद नै अवरुद्ध भएको थियो। अन्ततः व्यक्तिकिटा नगरी छानबिन गर्ने गरी सहमति भयो। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको छानबिन समितिले 21 भदौमा बुझाएको प्रतिवेदन गोर्खा मिडियामा आएको रकम अपचलमा 4 जनालाई दोषी भन्दै कारबीको सिफारिस गरेको थियो, जसमा लामिछाने सहित गोर्खा मिडिया सञ्चालक जीबी राई, छविलाल जोशी, कुमार रम्तेल थिए, जसमध्ये 2 जना लामिछाने र जोशी पक्राउ परेर यतिखेर कारागारमा छन्। त्यसैगरी यता भने नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताका लागि काँध मिलाए यता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध सुमधुर थिएन। एकअर्कालाई घोचपेच गर्नमै तल्ली दलहरूबीच उनीहरूबीच नभई नहुने राजनीतिक भेटघाट मात्रै हुन्थ्यो। तर पछिल्ला केही दिन यता ओली प्रचण्डका चालढाल सम्बन्ध सुधार मात्रै होइन, राजनीतिक वृत्तलाई नै तरङ्गित तुल्याउने किसिमका देखिएका छन्। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति लगायतका विषयलाई लिएर सत्तारूढ काङ्ग्रेस र एमाले बीच खटपट भइरहेका बेला ओली प्रचण्डका पछिल्ला गतिविधिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा छलफल गर्न 18 वैशाखमा बोलाइएको त्रिपक्षीय काङ्ग्रेस सभापति देउबा ओली र प्रचण्ड छलफलमा नगएका प्रचण्डलाई 3 दिनपछि 21 गते ओलीले एक्लै भेटेका छन्। त्यस दिन प्रचण्ड कम्युनिस्ट एकताको वकालत गर्दै आएका पार्टीका उपमहासचिव वर्षमान पुनलाई लिएर सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीसँग उनका विश्वासपात्र एवं हाल संक्रमणकालीन न्याय सम्बन्धी प्रधानमन्त्रीका विज्ञ सल्लाहकारको भूमिका रहेका अग्नि खरेल थिए। भेट टीआरसीकै विषयमा केन्द्रित रहेको दावी नेताहरूले गरेका छन्। तर ओलीले प्रचण्डलाई जुन उच्च महत्त्व दिएका छन् त्यसले भेटवार्ता त्यतिमा मात्र सीमित थिएन भन्ने कुरालाई बल दिएको छ। त्यो भेटमा ओली प्रधानमन्त्रीको कुर्सी छाडेर प्रचण्डसँगै तल बसेका छन्। दायाँतिर ओलीको विश्वासपात्र खरेल हँसिलो मुद्रामा प्रचण्डसँग एउटै सोफामा बसेका छन् भने अगाडितिर माओवादी उपमहासचिव वर्षमान पुन छन्। सिंहदरबारमा प्रचण्डप्रति उच्च महत्त्व दर्शाएका ओलीले सोमबार संसदमा पनि हार्दिकता देखाए। राष्ट्रपतिद्वारा 19 गते पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा सोमबारदेखि छलफल सुरु भएको छ। नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेर प्रधानमन्त्री ओली रोस्टमबाट फर्किने र प्रचण्ड रोस्टममा जाने क्रममा रोचक दृश्य देखिएको थियो।